नमस्कार, म निशान निष्कर्ष एउटा कविता प्रस्तुत गर्न लागेको छु। कविताको शीर्षक हो स्वाभिमानी नेपाली। यो कविता मैले 2067 सालमा लेखेको हुँ। नेपाल प्रज्ञा प्रतिष्ठानले हरेक वर्ष आयोजना गर्ने राष्ट्रव्यापी कविता प्रतियोगितामा यो कविता मैले पहिलो पटक पठाएको थिएँ। त्यसै वर्ष यो कविता प्रतिष्ठानले छनौट गर्ने उत्कृष्ट 30 कविताहरूमा पर्न सफल भएको थियो। कविता लेखनको दौरानमा त्योभन्दा ठूलो खुसी केही लागेन मलाई। आज यही कविता प्रस्तुत गर्न गइरहेको छु। स्वाभिमानी नेपाली। सृजनशील पसिनाले सिन्चिँदै मगमगाएको मेरो माटो मुठीमा उठाउँदै म खोजिरहेछु मेरो परिचय। सृजनशील पसिनाले सिन्चिँदै मगमगाएको मेरो माटो मुठीमा उठाउँदै म खोजिरहेछु मेरो परिचय, जहाँबाट उठ्न सकौँ सजाएर स्वाभिमान आफ्नै पौरखमा। म सलाम चढाउँछु मेरा किसानी बालाई, जसका कर्मठ हातहरूबाट बगेको रक्तकणमा फुलेको छ देश। मेरी आमाको अर्दानो चोली पनि कम छैन, जसले स्वाभिमानी सन्तान हुर्काउने स्तन सुरक्षित राखी क्रान्ति गरिरहेछ। चाहे छटपट्यौँ बगरमा प्यासले, चाहे छिरुन छातीमा गोलीहरू, तर बेचिनुहुन्न सगरमाथा र लुटिनुहुन्न लुम्बिनी, यसै भन्नुहुन्थ्यो हजुरबुवा। चाहे छटपट्यौँ बगरमा प्यासले, चाहे छिरुन छातीमा गोलीहरू, तर बेचिनुहुन्न सगरमाथा र लुटिनुहुन्न लुम्बिनी, यसै भन्नुहुन्थ्यो हजुरबा। परिआए तैँले लेख्ने कलम सीमाको खम्बा बनाउनु पर्छ लगेर 10 गजामा। म पाठ सिकिरहेछु मेरा अग्रजहरूबाट, देश खुम्चिनुहुन्न सीमामा, इमान बेचिनुहुन्न आश्वासनमा, रात पूर्णिमाकै भए पनि अविश्वासी हुन्छ, त्यसैले शिर झुकाउनुहुन्न। सजाएर छातीभरि इमान्दारितालाई सुरक्षित गर्नुपर्छ स्वतन्त्रताको अङ्कुरित बालुवालाई। मेचीकालीको जल प्रवाहमा पसिनाको नुनिलो स्वाद मिसिनुपर्छ र अस्ताउन दिनुहुन्न कर्मभूमिको प्रत्येक कण कणमा आस्थाको चन्द्र सूर्य। तब मात्र बन्नेछौँ स्वाभिमानी नेपाली, तब मात्रै बन्नेछौँ स्वाभिमानी नेपाली। धन्यवाद। यो कविता सुनिसकेपछि तपाईको प्रतिक्रियाको पक्कै पनि अपेक्षा हुनेछ।